हे बोइज, तिमीहरू यस्तो सोध्छौ होला कि केटीहरूलाई कस्तो केटाहरू मनपर्छ अनि उनीहरू कस्तो केटालाई आफ्नो बोयफ्रेन्ड बनाउन चाहन्छन्। हुनसक्छ तपाईँले यो प्रश्न धेरैलाई सोध्नुभएको होला, आन्सर मिलेको छैन भने यो भिडियो छ नि लास्टसम्म हेर्नुहोस्, पक्कै मिल्छ है। साथसाथै नि तपाईँले स्कुलमा कलेजमा मन पराउनु भएको केटी तपाईँको गर्लफ्रेन्ड बन्छ भने, तर सब्सक्राइब गरिदिनु ल, 1000 सब्सक्राइब पुगाइदिनु यार प्लिज। खल्तीमा गाँठ अनि ह्यान्डसम भएका केटाहरूका लागि मात्र केटीहरू बनेका हुन् भन्ने सोच्छौ भने नि यो पनि गलत हो है। केटाहरूमा त कन्फिडेन्स हुनु पर्यो नि यार, जसमा कन्फिडेन्स छ ती केटाहरूलाई त जुनसुकै केटीले मन पराउँछ भने। आफ्ना कुरा स्पष्ट भन्न सकोस्, जेसुकै भन्न पनि लाज नमानोस्, जो केटा कसरी पट्याउन सक्छ यार। जसले आफ्नो एउटा सानो कुरा भन्न सक्दैन त्यसमा कसरी फिदा हुन्छ यार कुनै केटी। त्यसैले केटाहरू बेसरम होस् के, बेसरम बन के, बेसरम भनेपछि त्यति बेसरम पनि नबन कि अब थर्ड क्लासको हुन्छन् कोही केटाहरू, त्यस्तो पनि नबन, ठिक ठिकै छ। यदि तपाईँ केटीको धेरै तारिफ प्रशंसा गर्नुहुन्छ, उसलाई हँसाउनुहुन्छ भने नि उसले तपाईँको बारेमा सोध्छ क्या, अनि ऊ तपाईँबाट धेरै टाढा पनि हुन सक्दैन। त्यसैले आफूले मन पराएको केटीलाई प्रशंसा गर्नुहोस्, मतलब उसको प्रशंसा गर्नुहोस्। अब प्रशंसा गर्न लायक छैन भने पनि प्रशंसा गर्नु पर्यो के। उसलाई हँसाउन सिक यार, उसलाई केयर गरेको जस्तो गर या केयर गर के, केयर गरेको छु भनेर देखाऊ के। मैले कता कता सुनेको थिएँ होइन, केटीहरूलाई केटाको सोल्डर, दाँत, ओठ, दारी, चेस्ट एकदम मनपर्छ अरे। सो तपाईँ पनि हल्का बडी सडी बनाउनुहोस्। यदि कुनै पनि केटाले केटाको रहनसहन, उसको बोल्ने तरिका, साथसाथै केटीहरूको इज्जत गर्छ भने नि त्यस्तो केटाहरूबाट केटीहरू पक्कै पट्टिन्छन् है। केटीहरूलाई घुर्ने काम नगर्नु, भर छैन, अनि रक्सी चुरोट पिउनेको नि भर छैन है। तर तपाईँ ह्यान्डसम हुनुहुन्न, तर हजुरको स्वभाव राम्रो छ, तपाईँ केटीको इज्जत गर्नुहुन्छ भने तपाईँलाई केटीले फिक्स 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 लाइक गर्छ। ल, राम्रो स्वभाव भएकी केटीहरूको अनुहारभन्दा चरित्र हेरेर आफ्नो जीवनसाथी चुन्नु राम्रो हुन्छ। अनुहार हेरेर माया गर्ने केटीहरूसँग हजुर टाढै बस्नुहोला, लभ नगर्नुहोला, बेकार हुनुहुन्छ। अब थर्ड क्लास गर्ल्सहरूलाई आफ्नो जिन्दगीमा के राख्ने होला होइन। त्यसैले चरित्रलाई सफा बनाउनुहोस् अनि आफ्नी गर्लफ्रेन्डसँग मोज गर्नुहोस्। साथसाथै यदि तपाईँ कसैलाई हटली डिपली लभ गर्नुहुन्छ भने नि कमेन्टमा लेखिदिनु ल। Thanks. Subscribe our channel, like, share गर्न नबिर्सनु होला।